यो त तिमी हामी जस्ता सबै महिलालाई पर्ने कुरा हो नि।
हुन त हो के रे दिदी, फेरि हजुरलाई कसरी भन्ने?
बरु भन न, कति महिनामा सुरु भयो? बरु भन न, कति महिनामा सुरु भयो?
4 महिनामा सुरु भयो दिदी।
ए, पहिलो चरणको गर्भ चेक गर्ने बेला पनि भएछ। अनि स्वास्थ्य चौकी जान चाहिँ नभुल नि फेरि।
हस् दिदी, हुन्छ।
हुन्छ। अनि मैले यो आइरन चक्की लिएको छु, नियमित रूपमा खाऊ है।
बेला भइसक्यो, कस्तो ढिला भयो, कहाँ गएछ फेरि? भयो त्यहाँ छ? छैन है दिदी, त्यता छ? कहाँ गएछ फेरि? ए बुढी, कहाँ गएछ फेरि? बुढी, हेलो, कहाँ हो कहाँ?
के भयो?
खै कहाँ गयो मेरो जुत्तो?
के कागो? काम छैन के? त्यो जुत्ताको माला लगाइदिन्छु जस्तो लाग्छ क्या मलाई?
तेरी ढिला भइसक्यो।
कहिले जुत्तो हरायो भनेछ खोजेछ, कहिले कोट हरायो भनेछ खोजेछ, कहिले टोपी हरायो भनेछ खोजेछ।
ओहो तेरी माथि मिटिङमा जानुपर्ने।
खोज्छ मैले आफ्नो सामानको पनि अलि हेफाजत गरेर राख्न सक्दैन, खालि खोजिया छ खोजिया छ।
ओहो ढिला भएको बेला आखिर कति बोलेर बसेको, यसो खोजे कुनै कति खोजे हुन्छ है।
मलाई थाहा छैन। उता उता कुकुरले लगाइसकेको छ, उता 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 लगेको कुकुरले, उता उता आँखा छैन कि के हो?
ए त्यहाँ तेरी ढिला भएको बेला
के भयो?
आज म स्वास्थ्य चौकी जान्छु है।
पगला छ कि स्वास्थ्य चौकी जान? के काम छ तेरो त्यहाँ जाने?
स्वयंसेविका दिदीले बोलाउनु भएको थियो।
बोलाउनुहुन्छ उहाँले त, उनीहरूको त काम नभएर गाउँका दिदीबहिनीलाई आऊ आऊ है तिमी पनि आऊ तिमी पनि आऊ भन्दै उहाँ माथि बसेर गफ गर्नलाई बोलाएका नि। परेको छैन जान, घरको काम कसले गर्छ? खालि कचकच कचकच स्वास्थ्य चौकी जान्छ।
कति कराएको कति कराएको, कहिले कसो यसो बुहारीको कुरो सुने पनि हुन्छ है।
किन सुन्नु पर्यो?
ल
तिम्रो परिवार स्वास्थ्य चौकी जाने किन जानु पर्छ स्वास्थ्य चौकी?
पठा नि त पठा।
पठाउँछ, घरको काम कसले गर्ने थाहा छैन।
सुन त यो सासु भन्ने जातै यस्तै हो कि यिनीहरू सुन्नुहुन्न नि फेरि है। अलि ढिला पनि भएको छ, सानो कुरा हेरौँला है। ल अहिले म लागेँ। कति टाढा कति माथि राख्या तेरी कसरी पनि आइसक्यो।
ओहो बुवा नमस्कार, बुवा नमस्कार बुवा।
ए नमस्कार बाबु, नमस्कार।
होइन के सुनको डल्लो हराए जस्तो गरेर खोज्नु हो, के हरायो?
के हरायो भाइ, मिटिङमा अलि हतारमा छु।
ए अनि बधाई छ है बुवा, तपाईँलाई बधाई छ।
के को भयो?
ल तपाईँ त्यो दिन थाहा छैन, तपाईँ त हजुरबा बन्दै हुनुहुन्छ नि।
के भयो? ए कसले भने भयो?
ल तपाईँको बारेमा स्वास्थ्य चौकीमा कुरा चल्दै थियो।
ए हो र
बरु बुहारी चाहिँ भर्खर 4 महिनामा लाएर छन् होइन, पहिलो चरणको चेक जाँच गर्ने बेला भइसकेछ है।
ए अँ अँ ए
अब चाहिँ दोस्रो चरणको चेक जाँच चाहिँ 6 महिनामा, तेस्रो चरणको चेक जाँच चाहिँ तपाईँको 8 महिनामा होइन, चौथो चरणको चेक जाँच 9 महिनामा गर्नुपर्छ है।
अँ ए अँ
अनि यसरी तपाईँलाई होइन यो चारचोटि तपाईँले चेक गर्नुभयो भने 800 दिन्छ स्वास्थ्य चौकीले।
अँ ए बाउ, यो के गरेर पाइन्छ अरे त्यो कार्ड चाहिँ?
ल चारचोटिसम्म तपाईँले चेक जाँच गर्नुभयो भने 800 पाइन्छ।
कति कति महिनामा अरे?
अनि ल पहिलोचोटि 4 महिनामा होइन, दोस्रोचोटि 6 महिनामा बुझ्नुहोस् है, तेस्रोचोटि 8 महिनामा, चौथोचोटि 9 महिनामा।
अँ अँ ए अँ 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 ए अँ
अनि स्वास्थ्य चौकीमै बुहारीले बच्चा जन्माउनु भने 2000 पनि दिन्छ है।
अँ ए
त्यो फेरि यातायात खर्च, यातायात खर्च।
ए हो र बा?
अनि सुन्नुहोस् एउटा कुरा, यो जुकाको औषधि होइन, अनि टिटी सुई अनि आइरन चक्की चाहिँ खुवाउनु नभुल्नु फेरि।
अँ अँ ए बा, यो साइरन चौकी भन्ने के हो?
साइरन चक्की होइन, आइरन चक्की।
ए, यसले के काम गर्छ त फेरि?
यो आइरन चौकी भनेको हेर्नुहोस्, यसले चाहिँ महिला गर्भवती हुँदाखेरि होइन धेरै रगत बग्ने, त्यो रगतको आपूर्ति गर्ने काम गर्छ यसले।
ए हो,
यो पहिलो चेक जाँच गराइसकेपछि यो अन्तिम गर्भधारण भएको जुन हुन्छ नि, गर्भधारण भइसकेपछि 45 दिन भित्रसम्म खुवाउनुपर्छ यो, हो त।
ए हो है त। ए
ल अनि यो कुरा ख्याल गर्नुहोस् है, यातायात खर्च चाहिँ स्वास्थ्य चौकीले 2000 दिने गरेको छ है, ख्याल गर्नु, कायदा छ नि।
ल, धेरै फाइदा, धेरै फाइदा हुन्छ है।
ल ल अहिले म लागेँ, ल अहिले ख्याल गर्नु है।
ओहो, ल ल ल बाबा। ओहो, मिटिङमा जानुपर्ने हिँडेको गर्नुभयो त। मिटिङमा जान्नुभयो, पछि जानु पर्ला, घरतिरै फर्किन्छु म। बुढी, ए बुढी, कहाँ हो?
हजुर भान्सातिर
यता आइज त यसो।
के भयो?
कहाँ चाहिँ यता आइज न।
के भयो?
माथि जाँदै थिएँ कि है, बाटोमा डाक्टर साहब भेट्यो। बुहारी छिन् नि, यता कहाँ अँ भनेर
बुहारी त छिटो के रे?
सुन न, तिनलाई स्वास्थ्य चौकी पठाउनु पर्यो अरे के।
फेरि स्वास्थ्य चौकी किन जानु पर्यो? स्वास्थ्य चौकी काम छैन क्या तिर्का ससुरो बुहारीको?
ओहो, कुट्न खोज्छु क्या हो?
त्यसले पनि अभिभावक यहाँ आएर आ म त स्वास्थ्य चौकी जान्छु, स्वयंसेविका दिदीले बोलाउनु पर्छ भन्दै थियो। यसले पनि फेरि आएर स्वास्थ्य चौकी जाने कुरा गर्नु
सुन न सुन, अनि धेरै फाइदा हुन्छ अरे के।
परेको छैन, फाइदा छैन। खालि स्वास्थ्य चौकीको कुरा गरे गरे
ओहो, यसरी बोल्नुभन्दा त कोठातिरै जान्छु।
गए हुन्छ। काम गर्नु यताको काम गरौँ, यता भैँसी पालौँ, उस गरौँ भने केही छैन। सीता कहाँ मुन्टी यो? बुहारीको सुत्ने टाइम उठ्ने टाइम अझै भएन।
हजुर आमा,
ए बल्ल उठ्नुभयो महारानीज्यू, त्यो पनि उठाएर।
आज खासै सन्चो थिएन आमा, त्यही भएर।
के भयो अरे?
सन्चो थिएन आमा।
जब त पाउने भएपछि तबदेखि तँलाई सन्चै छैन। मेरा छोराहरू विदेशबाट पैसा पनि कुपु कुपु खान्छस् के कोठा बसेर? लुकाइ लुकाइ खान्छस् क्या हो?
त्यस्तो होइन आमा,
त्यस्तो होइन भने कस्तो? यहाँ सबै भाँडाकुँडा खाली छ नि, यहाँ पानी लिन गइहाल, खुरुक्क लाएर यो बाल्टी लिएर जा त।
आज म पानी लिन जान्न है आमा,
किन नजाने?
खासै सन्चो छैन त्यही भएर।
सन्चो सन्चोको मलाई मतलब छैन, खुरुक्क लाएर पानी लिएर जा, म यहाँ भात पकाउँदै गर्छु।
हस् आमा।
सीता नमस्ते।
के गर्नु दिदी, पानी भर्नु लगाएको?
यस्तो गह्रौँ काम गर्नु हुँदैन भन्ने कुरा तिमीलाई थाहा छैन?
के गर्नु दिदी, अब घरकोले कुरै बुझ्नुहुन्न, कुरा नबुझिसके सबै काम आफूले नै गर्नुपर्ने।
यस्तो अवस्थामा यस्तो गह्रौँ काम गर्नाले तिमी र तिम्रो पेटमा रहेको बच्चालाई समेत जोखिम हुन्छ। यस्तो
हुन त हो के अरे दिदी, फेरि हजुर फेरि अब घरकोले कुरै बुझ्नुहुन्न, कुरा नबुझिसकेपछि अब सबै काम आफूले गर्नुपर्ने, के गर्ने यस्तै।
त्यसो गरेर कहाँ हुन्छ? घरकालाई त बुझाउन सक्नुपर्छ, घरकालाई त बुझाउन सक्नुपर्छ। अनि यस्तो गह्रौँ काम तिमीले नगर। घरमा अरू पनि हुनुहुन्छ नि, अरूले काम गर्न लगाऊ। यसरी यस्तो अवस्थामा काम गर्ने हो भने तिम्रो ज्यान खतरामा हुन्छ। त्यसैले यस्तो काम नगर, हिँड घर जाउँ। तिमीले सम्झाउन सक्दिनौ भने म आफै सम्झाइदिन्छु तिम्रो आमालाई। हिँड, यो पानी मैले लगिदिन्छु।
त्यो उस भयो क्या, जिगज्याग भयो।
ए भगवान, उठाउँ त बिहानै उठाएको यो बुहारीलाई अझैसम्म धाराबाट फर्केर आइछ नि, कहाँ मऱ्यो यो? उतै गफ छाटेर बस्यो अहिले है आज नि। ओहो ए बहिनी, तिमीले देख्यौ धारामा पानी लिन गएको कि नै?
हजुर। नाइ। खै म त देखेन।
तपाईँ जानुभएको कि नै? तपाईँले चाहिँ 2-3 खेप लिएर आइसक्नुभयो है, तपाईँले लिएर आउनुभयो। ए जेठाजु, तपाईँले कति खेप ल्याउनु भयो धाराबाट पानी?
हजुर, मैले त बोक्दिनँ नि।
बोक्नु भएन होइन, ढाक्नु भयो, अहिले चाहिँ बोकिन भनेर नाटक पार्नुभयो। भनेपछि कसले दिएको? कान्छी मेरी छोरी, मेरी नातिनी गयो कि होइन? पानी लिन गयो कि? सबैले पानी लिएर पुऱ्याइसके। यति बेलासम्म त मैले 4-5 खेप पनि ल्याउनु पर्ने। ओहो, कुन चाहिँ नि धारामा पुग्यो कि यो बजारतिरै पुगी? यता छैन, यता पनि छैन। ए दैव, म त के गर्ने होला यो घरको काम गर्दा गर्दा हैरान।
ए यो गरेर आएको भैँसी लिएर आएको त
के भयो?
3.5 होला एक लोटा पानी त। ओहो के हो यसले पानी खाँदा लोप खुवाउँछ त।
मैले केही कुरा गरिरहेको छु त, तिम्रो भन्नु त पऱ्यो, आउनु पऱ्यो नि यहाँ पानी ल्याएर।
यसो कतै भोलि होला नि त।
भुल्चे भुल्चे कि तिमीले फुल फुलाएर भुल्चे कता गएर बसेछ? गफ गर्न थाहा तिमीले नि उतैतिर बसेर।
ओहो जा जा पानी ले।
खाइ के पानी छैन भने सुन्दैनौ कि के हो?
ओहो यसलाई कुन दिन बिहा गरेछ कुन
मलाई यहाँ धेरै नरिसाउ।
जानु पर्यो अन्त।
यो बुढेसकालमा आफूलाई मात्र एक्लै काम गर्नुपर्छ। कहाँबाट यो छोराले भगाएर यस्तीलाई ल्याएर साह्रै दुःख पाइयो।
ए आमा नमस्ते।
नमस्ते नानी। ओ नकचारी, तँलाई लाज शर्म छैन कि क्या हो? हेर हेर, जहाँ भयो एक गाग्रो पानी पनि स्वयंसेवीको नानीलाई पानी बोकेर बाल्टीमा। नानी थका लाग्यो होला, तपाईँले यतै बस्नु न।
सीतालाई यसरी गाली नगर्नुहोस् आमा, यस्तो अवस्थामा यस्तो गह्रौँ काम गर्न लगाउनु हुँदैन।
मैले के पनि गल्ती गरेँ जस्तो लाग्छ र फेरि तपाईँ कराउनुपर्छ यहाँ आएर।
यसमा गल्तीको केही कुरा छैन आमा, थाहा छ त बुहारी दुई जिउकी छिन्, यस्तो अवस्थामा उनलाई आरामको जरुरत पर्छ।
मलाई थाहा छ दुई जिउको म पनि भएँ, मैले पनि 4-5 वटा पाएको थिएँ, तपाईँले सम्झाउनु परेको छैन कि यहाँ आएर?
पहिलेको जस्तो जमाना छैन भन्ने कुरा पनि त तपाईँलाई थाहा हुनु पर्यो नि।
ए नानी, यस्ता कुरा म हाम्रो घर आएर नगरौँ। तपाईँ आफ्नो समाजमा आफ्नै घरतिर आफ्नै परिवारलाई सम्झाउनुहोस्, यहाँ मलाई यहाँ सम्झाउनु नआउनुहोस्। म गइहालेँ यतातिर।
सीता, आमाले जति सम्झाए पनि मान्नुहुन्न, आफ्नो ख्याल आफै गर। अहिले म जान्छु, आफ्नो राम्रोसँग ख्याल गर अनि स्वास्थ्य चौकी जान चाहिँ नभुल है।
हस् दिदी, हुन्छ। आमा, आमा,
के भयो? किन चिन्ता कि
पेट दुख्यो आमा,
ढलिरहेको?
पेट दुख्यो।
के भयो? ए यसको त महिना पो लाग्थ्यो है। अब त अहिले घोक्रे नाति पान्छ, गाउँभरि उठान डुलाइन्छ, अब त नाचिन्छ होइन? नाति पाएपछि त म पनि बजै। सीता नहात्दैन के को आयो आयो? मैले एकचोटि यो ज्वानो पानी झोल यसो पकाएर आउँछु, पक्नु आँट्छ। भाँडा पनि कता खानु? सीता उठ्न के को आयो आयो? यस्ता हामीले कति पाइयो। यो झोल खा त स्वाट्टी खा त भइहाल्छ। खा खा, आया आया नगरिकन खाएको के को आया आया गर्छ यो? अब त घोक्रो नाति जन्मिन्छ, अब त गाउँभर नाच्न पाइन्छ, छैटी पनि गरिन्छ, गाउँका सबैलाई बोलाइन्छ। सीता सीता सीता, यो त बोल्नै छोरी भए। कान्छी सीता, ए कान्छाका बाउ, ए बुढा, यो बुढो कहाँ गयो? ए बुढा कहाँ छ?
के भयो के भयो?
यहाँ आउनु छिटो झट्टैभित्र।
ए ल ल ल के भएछ बुहारीलाई?
यहाँ हेर्नु त, थाहै थियो 3 दिन भयो व्यथा लागेको त, तपाईँलाई पनि थाहा छ। अहिले भर्खर त यसो ज्वानो पानी खाइगयो एक गिलास, अहिले त बोल्दै बोल्दिनँ, के गर्ने हो?
ओहो के गर्ने अब अस्पताल लाने नि?
लौने अस्पताल लाने हो कि के गर्ने हो?
ओहो अस्पताल लाने भनिहाल्यो, गोजीमा पैसै छैन।
लु छिटो छिटो
हो त म गाउँतिर गएर खोजेर आउँछु।
लौने पैसा जुगाड गरिहाल्नु न, छिटो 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 है।
ओहो गाउँ त भने कसले देला अब मलाई।
सीता
दिदी 2000 छ?
छैन।
ला छैन, कस कहाँ जाउँ त?
सीता
अस्पताल नलगई पनि भएको छैन। ए हजुर नमस्कार, पैसा छ?
पैसा त हिजो थियो, आज छैन।
हिजो थियो आएको छैन। त्यो बुढाले भने सधैँ यस्तै फेरि कहिल्यै छ भन्ने बाप। ए दैव, एउटा बाटो लगाइदेऊ दैव।
ओहो बुवा नमस्कार, बुवा नमस्कार।
ए नमस्ते बाबु।
किन यस्तो टेन्सन लिएर हिँड्नु भएको बुवा?
बाबु अब बुहारी सुत्केरी हुन लागि चाहिँ अस्पतालमा पैसै भएन बाबु।
हत्तेरी, तपाईँको दिमाग छैन भने के? मैले तपाईँले भनेको थिएँ अस्ति नि, स्वास्थ्य चौकीमै बच्चा जन्माउने भने स्वास्थ्य चौकीले 2000 दिन्छ यातायात खर्च भने खै त?
छ बाबु। के भयो? ए म त भुसुकै बिर्सेर छु बाबु। ल ल जाउँ जाउँ।
हत्तेरी, ल ल। ओहो
नमस्कार।
नमस्कार। कति दिन भयो यो व्यथा लागेको?
3 दिन भयो डाक्टर साहब।
3 दिन?
हजुर, अस्तिदेखि।
हत्तेरी, ठिकै चेक गरौँ।
डाक्टर साहब दुइटै छोरो होला जस्तो छ है।
एउटा बुढालाई एउटा मलाई होइन त नाचिनु भयो यो मजाले।
आइरन चौकी खुवाउनु भएको थिएन?
उसले नि खाइने मैले नि खाइने, त्यस्ता चक्की किन खानु पर्यो?
3 दिन जो भयो।
अस्ति हिजो 3 दिनै भयो ठ्याक्कै।
के भयो डाक्टर साहब, कति बेला निस्किनु भयो नाति?
बुवा, म तपाईँलाई पहिले पनि भनेको थिएँ बुहारीको राम्रोसँग ख्याल गर्नु भनेर। तपाईँलाई मैले 4 महिनामा, 6 महिनामा अनि 8 महिनामा अनि 9औँ महिनामा चेक जाँच गराउनुहोस् भनेको थिएँ। खै तपाईँले चेक जाँच गराउनु भइन्छ, अनि जुकाको औषधि खुवाउनु भइन्छ, टिटी सुई लगाउनु भइन्छ, आइरन चक्की खुवाउनु भइन्छ। त्यसैले आज तपाईँको बुहारीलाई मैले बचाउन सकिनँ बुवा।
के अरे बाबु, के भनेको बाबु त्यस्तो?
हो बुवा, म धेरै बुवा, अब म तपाईँलाई पहिले भनेको थिएँ बुहारीको अलिकति ख्याल गर्नु भनेर, तर तपाईँले कति पनि ख्याल गर्नु भइन्छ बुहारीलाई। मैले बाहिर धेरैको मुखबाट सुने, धेरै गह्रौँ गह्रौँको काम लगाउनुहुन्थ्यो अरे बुहारीलाई। स्वास्थ्य चौकी कहिले पठाउनु भएन। त्यसैमाथि म तपाईँलाई आइरन चौकी खुवाउनुहोस् भनेको थिएँ, अनि स्वास्थ्य चौकीमै बच्चा जन्माउनु पर्छ है पनि भनेको थिएँ। तर तपाईँले सबै कुरालाई हेलचक्राइ गर्नुभयो। तर जे नघट्नु थियो, जे नहुनु थियो भइसक्यो बुवा। अब सबको घर घरमा, यी सबको घर घरमा तपाईँको जस्तो घटना नघटोस् भनेर तपाईँले अब जनचेतना कार्यक्रम लिएर गाउँ गाउँमा हिँड्नुपर्छ बुवा अब तपाईँ, ताकि यस्तो घटना अब कसैको घरमा नघटोस् बुवा।
हुन्छ बाबु हुन्छ, अब म त्यही गर्छु बाबु। आज जुन घटना मेरो घरमा घट्यो त्यो कसैको घरमा पनि नघटोस् बाबु। 2 महिना अगाडि छोरो बल्ल बल्ल विदेशबाट आएको छोरोलाई बुहारी छैन भन्दा त्यसैको मनमा के बित्ने होला बाबु।
बुवा अब धेरै नरुनुहोस् बुवा।
यस्तो घटना अब कसैको घरमा नघटोस् भनेर, यस्तो घटना अब कसैको घरमा नघटोस् भनेर छरछिमेकी गाउँ गाउँमा जनचेतना कार्यक्रम लिएर हिँड्नुहोस् बुवा, जानुहोस् तपाईँ अब।
ल बाबु, हिँडिहाल्यो बाबु, आजैदेखि। ल बुढी।
सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथमा यहाँ सम्पूर्ण अतिथिहरू बसिरहनु भएको छ, साथमा विद्यार्थी साथीभाइहरू, आजको यो सडक नाटकले तपाईँलाई यस्तो खालको सन्देश दिएको छ। महिलाहरू सुत्केरी हुने समयमा तपाईँहरूले चेक जाँच यो स्वास्थ्य चौकीमा तपाईँलाई।